बर्सिन्छ, बादल भएर बर्सिन्छ। मानिसहरू भन्ने गर्छन् नि, अथवा एउटा हाम्रो उखानै भनाइ छ, पानी जहिले पनि तल बग्छ। तर हामी त्यही रट्टा मार्छौँ, पानी जहिले पनि तल बग्छ, पानी जहिले पनि तल बग्छ। होइन, त्यो कुरा सुनेपछि मलाई कस्तो लाग्यो भने पानी तल मात्र बग्दैन, पानी माथि पनि बग्छ। नत्र आकाशबाट पानी कसरी बर्सिन्छ त? आकाशबाट पानी कसरी बर्सिन्छ त? माथि पानी बगेको कारणले समुद्रको पानी माथि बाष्पीकरण भएर गयो र त्यो बादल भयो र बर्सियो। त्यसकारण हामीले कुनै पनि विचारप्रति होस्, आफ्नो फरक दृष्टिकोण बनाउनुपर्छ। तपाईँ आफ्नै गुरुहरू, आफ्नै अभिभावकको किन नहोस्, फरक धारणा आफूले निर्माण गर्न सक्नुपर्छ। त्यो फरक धारणाले नै तपाईँलाई अलग बनाउँछ, तपाईँको अनुहार, तपाईँको औँठा छाप जस्तै बनाउँछ। कक्षा कोठाको आकाशमा 100 वा 200 वाटका बल्ब हुन्छ, बाहिरको आकाशमा सूर्य हुन्छ। फेरि भन्छु, कक्षा कोठाको आकाशमा 100 वा 200 वाटका बल्ब हुन्छ, बाहिरको आकाशमा सूर्य हुन्छ। कक्षा कोठाको धरतीभन्दा बाहिरको धरती फराकिलो हुन्छ, कक्षा कोठाको आकाशभन्दा बाहिरको आकाश फराकिलो हुन्छ। तपाईँ स्कुलमा, कलेजमा खुब पढ्नुहोस्, तर तपाईँलाई किताबले मात्र पुग्दैन, कक्षा कोठाले मात्रै पुग्दैन, त्यहाँबाट बाहिर पनि निस्किनुहोस्। तपाईँले माटोको विषयमा पढ्दा माटोलाई पनि अध्ययन गर्नुहोस्। अक्षरमा लेखिएको माटोको बारेमा मात्रै अध्ययन नगर्नुहोस्, आफैले माटोलाई सुन्नुहोस्। तपाईँको हत्केला र पैतालाले माटोसँग कुराकानी गर्नुपर्छ, प्रकृतिसँग कुराकानी गर्नुपर्छ। कक्षा कोठाको आकाशभन्दा बाहिरको आकाश धेरै ठुलो छ। संसारमा जति पनि वैज्ञानिकहरू भएका छन्, जति पनि लेखक कविहरू भएका छन् या ठुल्ठुला विचारकहरू, दार्शनिकहरू भएका छन्, सबैले कक्षा कोठाभन्दा बाहिर अध्ययन गरेर नयाँ कुरा आविष्कार गरेका हुन्। तपाईँहरूले स्कुलमा पढ्नुभयो होला, धेरै वैज्ञानिकहरू आइन्स्टाइनदेखि चार्ल्स डार्विनसम्म धेरै पढ्नुभयो होला, धेरैका विषयमा पढ्नुभयो होला। उनीहरू जहिले पनि नयाँ आविष्कार त्यतिखेर गरेका छन् जब उनीहरू कक्षा कोठाभन्दा बाहिर निस्किन सकेका छन्। त्यसकारण एउटा असल शिक्षा त हामी स्कुलमा कलेजमा लिन्छौँ, र असल दीक्षा लिनको निम्ति, नयाँ कुरा आविष्कार गर्नको निम्ति, आफ्नो अनुहार र औँठा छापको एउटा नयाँ कुरा छोड्नको निम्ति, त्यस्तै नयाँ आफ्नो एउटा अस्तित्व छोड्नको निम्ति नेचरलाई, प्रकृतिलाई हामीले अध्ययन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मेरो सवालमा तपाईँ सोध्नुहुन्छ भने मैले एमएसम्म पढ्दा मेरा शिक्षकहरूबाट मैले धेरै कुरा सिकेँ, किताबहरूबाट धेरै कुरा सिकेँ। साहित्य र कलामा सानैदेखि रुचि भएको कारणले गर्दाखेरि मलाई साहित्य र कलाका बाहिरी किताबहरू खुब पढ्थेँ। तर मलाई लेखक स्कुल र कलेजले बनाएको होइन, विश्वविद्यालयले बनाएको होइन। मैले स्कुल र कलेजमा पढेका कुरा त मेरा थिएनन्, अरूका थिए। अरूका कुरा मैले पढिरहेको थिएँ। त्यो कुराले मेरो पहिचान दिनेवाला थिएन। त्यसले मलाई शिक्षित त बनाउँथ्यो, बनायो, तर मैले आफ्नो अनुहार खोज्नको निम्ति मलाई लेखक ती मानिसहरूले बनाए जसले अक्षर पनि चिनेका थिएनन्। तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। मेरो पहिलो किताब पानीको घाम, त्यसमा भएका केही अंशहरू तपाईँहरूलाई सुनाउँछु। त्यहाँ एउटा पात्रको भनाइ छ, दुई तिनवटा पात्रको भनाइ सुनाउँछु। एउटा स्कुलमा म गएको थिएँ, नेपालगञ्जको बेलासपुर भन्ने गाउँमा। त्यहाँ 5 कक्षासम्म पढाइ हुन्थ्यो। ती विद्यार्थीहरूको कक्षा कोठामा बेन्च पनि थिएन। ती खाली खुट्टा स्कुल आएका थिए। बेन्च पनि नभएको कारणले उनीहरू भुइँमा यसै बसेका थिए। बस्दाखेरि कतिको गोप्य अङ्ग पनि देखिएको थियो। स्कुल साह्रै अव्यवस्थित थियो, टोयलेट पनि थिएन। अनि मैले ती विद्यार्थीहरूलाई ती विद्यार्थीहरूलाई पढेँ र मैले कथा लेखेँ। पानीको घाममा एउटा स्वीकार अस्वीकार भन्ने कथा छ। त्यहाँ एउटा पात्रले भनेको रामधरन चिडीमारको एउटा भनाइ म तपाईँहरूलाई सुनाउँछु। उसले के भन्छ भने, मलाई सम्बोधन गरेर, मलाई सर भनेर उसले सम्बोधन गरेर त्यो बच्चाले लेख्छ नि, सर अमेरिका जहाजमा जानुपर्छ अरे हो, किताबमा अमेरिका जाने नक्सा पनि हुन्छ अरे, मलाई त्यो अमेरिका जाने नक्सा भएको किताब पढ्न मन छ र अमेरिका जान मन छ, किनभने मलाई कागजको जहाज बनाउन आउँछ। त्यो विद्यार्थीले बोकेको सपना, त्यसको अबोधता, त्यसको कथा लेखेर म लेखक भएँ। अर्को एउटा सुनाउँछु। एकजना किशोरीले, 12 वर्षको किशोरीले लेखेको थिए, सर मलाई मानिसहरूले घर सोध्छन्, नाम सोध्छन्, मलाई नाम सोधेको मनपर्छ, म आफ्नो नाम भन्छु। जब घर सोध्छन् मलाई कसैले घर सोधेको मन पर्दैन। आमाको घरलाई घर भनौँ भने अहिलेको बाले हेला गर्छ, बाको घरलाई घर भनौँ भने कान्छी आमाले हेला गर्छ, मामाहरूको घरलाई घर भनौँ भने मामाहरूले आमालाई गाली दिन्छ। आमाले भनेको ठुली भएपछि भोलि पर्सि मेरो बिहे हुन्छ अरे, बिहे भएपछि लोग्नेको घर नै मेरो घर हुन्छ अरे, तर लोग्नेको घर मेरो हुन्छ कि हुन्न थाहा छैन, त्यसैले मलाई कसैले घर सोधेको मन पर्दैन। यस्तो यस्तो संवेदनाहरू जब म समाजमा गएर पढ्थेँ, समाजमा गएर बुझ्थेँ, तिनै कुराहरूले मलाई लेखक बनाएको हो, मलाई युनिभर्सिटीले लेखक बनाएको होइन। किनभने त्यो कुरा अर्ग्यानिक थियो, कसैले लेखेको थिएन। समाजमा हेर्नु त कति धेरै कथाहरू छन्। म बेला बेलामा भन्ने गर्छु, मलाई कहिलेकाहीँ जीवन बुझ्न मन लाग्यो भने मलाई आर्यघाट जान मन लाग्छ, पशुपतिमा जान्छु र त्यहाँ उभिएर अथवा बसेर हेर्छु। त्यहाँ जलिरहेका लास देख्दा मलाई लास होइन, किताब जलिरहे जस्तो लाग्छ, लेख्न बाँकी किताबहरू जलिरहे जस्तो लाग्छ, 10वटा उपन्यास, 10वटा महाकाव्य र सयौँ कथाहरू एकसाथ जलिरहेको जस्तो लाग्छ। म समाजमा जानुपर्छ, ती कथाहरू लेख्नुपर्छ भन्ने कुरा मलाई उठुठी हुन्छ। र कहिलेकाहीँ मभित्र अहम आयो भने त्यो अहमको उपचार पनि त्यही आर्यघाटले गरिदिन्छ, त्यसले जीवन बुझाउँछ। मभित्र निराशा होइन, आशा आउँछ, मैले केही गरेर जानुपर्छ, मैले समाजमै गएर खोल्नुपर्छ। अनि मैले पानीको घामको विमोचनमा भनेको थिएँ, जसको कथा लेखेर आज म लेखक भएको छु र यो स्टेजमा बोलिरहेको छु, उनीहरूलाई यो कथाको किताब दिएँ भने यो कथाको पन्नाले उनीहरूले के सिगान पुस्नेछन्, के आँसु पुस्नेछन्। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू खुब पढ्नुहोस्, खुब राम्रो गर्नुहोस्, तर तपाईँलाई आफ्नो आइडेन्टिटी छोड्नको निम्ति, आफ्नो पहिचान राख्नको निम्ति समाजको अध्ययन गर्नुहोस्, नेचरको अध्ययन गर्नुहोस्। तपाईँलाई विज्ञानमा रुचि छ भने त्यही किसिमको अध्ययन गर्नुहोस्, तपाईँलाई साहित्यमा रुचि छ भने त्यही गर्नुहोस्, राजनीतिमा रुचि छ भने त्यही गर्नुहोस्, समाज पढ्नुहोस्, अनि त्यसपछि आफ्नो बाटो तय गर्नुहोस्। शिक्षा भनेको त मलाई कस्तो लाग्छ भने शिक्षा भनेको एउटा नहर जस्तै हो, तर सृजना भनेको नदी हो। नदी स्वतन्त्रपूर्वक बग्छ, आफ्नो बाटो आफै बनाएर बग्छ। नदी अरूले बनाएको बाटो बग्दैन। कहिलेकाहीँ नदीमा बाढी पनि आउँछ, घरहरू पनि बगाउँछ, जमिन पनि भत्काउँछ, तर भत्काउँदा भत्काउँदै पनि नदी सुन्दर हुन्छ। नदी भनेको जीवन हो। हाम्रो नेपालमा हेर्नुभयो भने मानव बस्ती त्यहाँ त्यहाँ छ जहाँ नदी छ, नदीको किनारमा मानव बस्ती छ, किनभने नदीमा जीवन छ। शिक्षा चाहिँ त्यो नदीलाई बाँध बाँधेर बनाइएको नहर हो, त्यो मानिसले बनाएको हो। तपाईँहरूले पढिरहनु भएको पाठ्यक्रम अरूको सिर्जनालाई बाँध बाँधेर बनाइएको नहर हो, तर प्रत्येक मानिस एउटा नदी हो। तपाईँ त्यो नदीलाई बग्न दिनुहोस्। म अलिकति कस्तुरीकै विषयमा भन्छु, किनभने तपाईँहरूलाई केही हदसम्म भने पनि त्यसले कतै हृदयमा क्लिक गर्यो भने जीवनमा अलिकति भने पनि काम लाग्यो भने मलाई त्यो एकदमै गर्वको विषय हुनेछ। तपाईँहरूलाई कस्तुरी भनेको त थाहा छ है। कस्तुरीको बिना पनि हुन्छ, त्यो बिनाको सुगन्ध हुन्छ, त्यो असाध्यै बहुमूल्य हुन्छ, त्यो पनि थाहा छ तपाईँहरूलाई। वनको कस्तुरी जसलाई आफ्नै नाभिमा रहेको बिनाको सुगन्ध थाहा हुँदैन, कहाँबाट त्यो सुगन्ध आयो भनेर कस्तुरी कहिले माटो सुँघ्दै हिँड्छ, कहिले ढुङ्गा सुँघ्दै हिँड्छ, कहिले पातहरू सुँघ्दै हिँड्छ, घाँसहरू सुँघ्दै हिँड्छ। तर वनको कस्तुरी आफ्नै नाभिमा रहेको बिनाको सुगन्ध थाहा नपाएर मर्छ। तर मानिस त्यस्तो कस्तुरी हो जसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्दछ, जसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्दछ। तर करोडौँ कस्तुरी, कस्तुरी भनेको मानिसलाई नै भनेको है, करोडौँ कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर मरे, करोडौँ कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर बाँचिरहेछन्, करोडौँ कस्तुरी जो आफ्नो जीवनको सुगन्ध थाहा पाएर पनि निष्क्रिय जीवन बाँचिरहेछन्, केही कस्तुरी जसले आफ्नो जीवनको सुगन्ध बेलैमा थाहा पाए र त्यसलाई व्यवहारमा लिएर आए, उनीहरूकै सोच र सिर्जना, विचार र आविष्कारले संसार र संसारका मानिसहरूलाई चलाइरहेछ। तपाईँहरू त्यस्तै केही कस्तुरी बन्नुहोस्। यो स्कुलबाट तपाईँहरू बिदा लिँदै हुनुहुन्छ, तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना। केही वर्षमा, केही दशकमा तपाईँहरूको त्यस्तै सुगन्ध यो संसारले पाओस्, हामीले पढ्न पाऊँ, हामीले सुन्न पाऊँ, हामीले देख्न पाऊँ, हामीले भोग्न पाऊँ तपाईँभित्रको सुगन्ध। हामीले किताबमा अरूका कुरा मात्रै पढिरहेका हुन्छौँ, हामी तपाईँहरूको कुरा पनि पढ्न पाऊँ। किनभने मलाई शिक्षक भएर पढाइरहँदा पछि पछि मलाई बोध भयो। सुरुमा त मलाई ऐ भने म त जान्ने मान्छे, म त शिक्षक मान्छे, म त सिकाउन आएको मान्छे, तर पछि पछि मलाई बोध हुँदै गयो, जहिले पनि शिक्षकभन्दा विद्यार्थी अगाडि हुन्छ, अभिभावकभन्दा छोराछोरी अगाडि हुन्छ। किनभने नयाँ समय नयाँ पुस्ता जहिले पनि अगाडि हुन्छ। तर म अगाडि छु भन्ने कुरालाई घमण्डमा पनि रूपान्तरण नगर्नुहोस् र त्यो अगाडि छु भन्ने कुरालाई बोध पनि गर्नुहोस्। त्यो नै कस्तुरी हो, त्यो नै तपाईँको औँठा छाप हो। तपाईँको औँठा छाप तमसुकमा मात्र होइन, जीवनमा छोडेर जानुहोस्। यो संसारमा छोडेर जानुहोस्। मलाई तपाईँहरू जस्तै विद्यार्थीहरूसँग मलाई कुरा गर्न, उहाँहरूको अगाडि आफ्ना कुराहरू भन्न एकदमै मनपर्छ। यसरी स्कुल कलेजहरूमा जाने र बोल्ने सिलसिलामा धेरै विद्यार्थीहरूले सोध्नुहुन्छ, त आफूभित्रको कस्तुरी कसरी थाहा पाउने त, कुनै त्यस्तो मन्त्र या बुटी छैन? अनि म भन्छु, म त्यस्तो बुटी भन्न सक्ने, मन्त्र भन्न सक्ने मान्छे होइन। मलाई लाग्छ संसारमा कसैले पनि भन्न सक्दैन, तर त्यस्तो एउटा उपाय छ। म पनि त आफ्नै कस्तुरी खोजिरहेको छु, तर त्यो कस्तुरी पत्ता लगाउने एउटा उपाय छ। भनौँ, त्यो उपाय हो, अरूको करले सानो पहाडको थुम्को चढ्न पनि गाह्रो हुन्छ। अरूको करले सानो पहाडको थुम्को चढ्न पनि गाह्रो हुन्छ, तर आफ्नो रहरले सगरमाथा चढ्न पनि, सगरमाथा आरोहण गर्न पनि सजिलो हुन्छ, मजा आउँछ, आनन्द आउँछ। त्यसकारण संसारमा काम सजिलो र अप्ठ्यारो भन्ने कुरै हुँदैन। तपाईँको त्यसमा रुचि छ कि छैन, तपाईँले त्यसमा इन्जोय गर्नुभएको छ कि छैन, तपाईँले साँच्चै नै इन्जोय गर्नुभएको छ, साँच्चै नै तपाईँको त्यहाँ रुचि छ भनेदेखि त्यो नै तपाईँको कस्तुरी हो। तपाईँ त्यो काम गर्नुहोस् जुन काम गाह्रो र सजिलो भनेर हिसाब किताब नगर्नुहोस्। गाह्रो छ कि सजिलो छ भनेर नसोच्नुहोस्। त्यो बाटो लामो छ कि छोटो छ भनेर पनि नसोच्नुहोस्। त्यहाँ बाटो छ कि छैन भनेर पनि नसोच्नुहोस्।
त्यहाँ मेरो रुचि छ कि छैन भनेर सोच्नुहोस्। त्यो बाटो हिँड्नुहोस् जहाँ बाटो छैन। अरूले बनाएको बाटो त जो पनि हिँड्छ नि, अरूले बनाएको बाटो त साधारण मानिसहरू हिँड्छन्, तर बाटै नभएको ठाउँमा विशेष मान्छेहरू हिँड्छन् र उनीहरू हिँड्दा हिँड्दै त्यहाँ बाटो बन्छ र यसो पछाडि फर्केर हेर्दा हजारौँ लाखौँ मान्छेहरू उसको पछि पछि आइरहेका हुन्छन्, यहाँ त बाटो बनेछ भनेर। तर ती मान्छेहरू साधारण हुन्, साधारण हुन्। जो अरूको बाटो हिँड्छ ती मान्छेहरू साधारण हुन्, जो आफ्नो बाटो आफै बनाएर हिँड्छ ती असाधारण हुन्। ती केही कस्तुरी हुन्। करोडौँ कस्तुरीहरू अरूले बनाएको बाटोमा हिँड्छन्, केही कस्तुरीहरू आफ्नो बाटो आफै बनाएर हिँड्छन्। तपाईँको अनुहार र औँठा छाप अलग छ भने तपाईँको बाटो पनि त अलग हुनुपर्छ। के त्यो बाटो खोज्न जरुरी छैन? जरुरी छ। र यो खोज्ने उमेर पनि तपाईँको यही हो। पहिलो पटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, त्यसपछि साइकल बनाउने मान्छे मिस्त्री हुन्छ। पहिलो पटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, त्यसपछि साइकल बनाउने मान्छे मिस्त्री हुन्छ। तपाईँ पहिलो काम गर्नुहोस्, नयाँ कुरा आविष्कार गर्नुहोस्। यसको लागि मेरो विचारमा सबैभन्दा जरुरी कुरा के हो त? कल्पनाशीलता। कल्पनाशीलता कसरी? अहिले हामी यो यति विशाल होटलमा, मेरियट होटलमा बसिरहेका छौँ, यो कार्यक्रम गरिरहेका छौँ। हामी गाडीमा आयौँ, साइकलमा आयौँ, मोटरसाइकलमा आयौँ, बसमा आयौँ, विभिन्न आफ्ना साधनमा आयौँ। नजिकै एयरपोर्ट छ, जहाजहरू उडिरहेका छन्, यत्रो सहर बनेको छ, संसारमा विशाल विशाल सहरहरू छन्, विशाल विशाल आविष्कारहरू भएका छन्, महान महान आविष्कार भएका छन्। हामी संसार पनि बोकेर हिँडिरहेका छौँ। तर यो मोबाइल बनाउनुभन्दा पहिला यो मोबाइलको कल्पना गरियो, यो मोबाइलको कल्पना गरियो। हजारौँ मानिसले, हजारौँ वैज्ञानिकले मोबाइलको कल्पना गरेका थिए होला, तर यसको आविष्कार कोही एउटा मानिसले गर्यो। जहाज बन्नुभन्दा पहिला जहाजको कल्पना गरियो र मात्रै जहाज आविष्कार भयो। हजारौँ वैज्ञानिकहरूले जहाजको कल्पना गरेका थिए होला चरा उडेको देखेर, तर राइट दाजुभाइले नै जहाजको आविष्कार गरे र उनीहरू वैज्ञानिक भए। त्यसकारण कल्पना कल्पना मात्र होइन, कल्पना साधारण कुरा होइन। कल्पना भनेको त आविष्कार र विचारको पनि जननी हो, आमाको नाम हो। संसारमा जति पनि आविष्कार भएका छन् ती सबै कुरा आविष्कार गर्नुभन्दा पहिला कल्पना गरियो। मानव सभ्यता सुरु हुनुभन्दा पहिला त के थियो होला त्यो धरतीमा? प्रकृति थियो, रुखहरू थिए, नदीहरू थिए, समुद्रहरू थिए, घाम लाग्थ्यो, अस्ताउँथ्यो, यसरी नै जुन उदाउँथ्यो, अस्ताउँथ्यो, ताराहरू चम्किरहन्थे। तर यो जति पनि मानव संरचना, मानवले आविष्कार गरेका संरचनाहरू छन्, यी सबै बनाउनुभन्दा पहिला त्यसको कल्पना गरियो। त्यसकारण आफ्नो कल्पनाशीलतालाई खुब बढाउनुहोस् र यो उमेर भनेको सबैभन्दा बढी तपाईँहरूको उमेर। अब मेरो उमेरमा म त्यति धेरै, म कहिलेकाहीँ सम्झिने गर्छु, तपाईँहरूको उमेरको जुन 17, 18, 16, 15 वर्षको छ, त्यो बेलाको जुन कल्पनाशीलता अहिले मैले पाउन पाए मैले के गर्थेँ होला भन्ने लाग्छ। तर जीवन त वान वे छ, एकतर्फी छ, फेरि फर्केर जान मिल्दैन। तर कल्पनाशीलतालाई, यो कल्पनाशीलतालाई बचाउनुहोस्। त्यसकारण मैले करोडौँ कस्तुरीमा लेखेको छु, साना साना नानीहरू भगवान जस्तै हुन्छन्, साना साना नानीहरू भगवान जस्तै हुन्छन्। उनीहरूलाई मान्छे बनाउन स्कुल, त्यसपछि कलेज पठाइन्छ। यदि उनीहरूले किताब मात्रै पढे भने स्कुल र कलेज सकेपछि उनीहरू अमान्छे भएर निस्किन्छन्। त्यसकारण केही न केही आविष्कार गर्नुहोस्। बुद्धको ज्ञान बुद्धको लागि मात्रै ज्ञान हो। बुद्धको ज्ञान तपाईँले पढ्नुभयो भने तपाईँको लागि त्यो इन्फर्मेसन हुन्छ, जानकारी मात्रै हुन्छ। त्यसकारण बुद्धका फलोवरहरू बुद्ध हुँदैनन्, केवल भिक्षु मात्र हुन्छ।
त्यसैले एउटा लाइन चाहिँ तपाईँ यहाँबाट यो हलबाट निस्किँदाखेरि नबिर्सिकन जानुहोला। ए बुद्धको ज्ञान जस्तै पहिलो पटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, त्यसपछि साइकल बनाउने मान्छे मिस्त्री हुन्छ। मैले पनि एउटा न एउटा, केवल एउटा गर्नुहोस्, धेरै गर्नु पर्दैन, केवल एउटा, जुन कुरा संसारलाई नयाँ होस्, नयाँ तरिकाको होस्।